हो ग्यालेक्सी न्युज। सुरुवातमा हेडलाइन्स। संघीय शिक्षा विधेयक केही दिनभित्रै संसदमा लैजाने तयारी भएको प्रधानमन्त्री दाहालको भनाई। विश्वविद्यालयभित्र राजनीति गर्न नपाउने कानुन बनाउन कांग्रेस महामन्त्री थापाको प्रस्ताव। कानुन व्यवसायी र कर्मचारी बीच भएको झगडाको असर न्याय सम्पादनमा। देशभरका अदालत 2 दिनदेखि ठप्प। घटनाको सत्य तथ्य सार्वजनिक गर्न कानुन व्यवसायीको माग। ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुग्यो। समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र नक्कली मोही महर्जन पनि समातिए। वेस्ट बैंकको जेनिन शिविरमा इजरायली सेनाको हवाई आक्रमण तीव्र। 9 जना सर्वसाधारण मारिएको प्यालेस्टिनको दावी, 20 भन्दा बढी घाइते। र सिंगापुरलाई 97 रनले हराउँदै नेपाल 16 वर्ष मुनिको एसिसी इस्ट जोन कपको फाइनलमा उपाधिका लागि मंगलबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब न्युज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय शिक्षा विधेयक केही दिनमा संसदमा लाने बताएका छन्। जीपी कोइराला मेमोरियल कलेजले आज आफ्नो वार्षिक उत्सवका अवसरमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले विधेयकको मस्यौदा अहिले मन्त्री परिषदमा विचाराधीन रहेको बताए। उनले मन्त्री परिषदको विषयगत समितिले अन्तिम रूप दिएपछि मन्त्री परिषदबाट स्वीकृत गरी विधेयक संसदमा लाने बताए।
संघीय शिक्षा ऐन क्याबिनेटमा छलफल गरेर अहिले समितिमा, क्याबिनेटकै समितिमा पठाइएको छ। केही दिनभित्र त्यसलाई सदनमा प्रस्तुत गरिँदैछ। यो कुरा म यहाँ सुनाउन चाहन्छु। संघीय शिक्षा ऐनले हामीलाई एक हदसम्म नयाँ शिक्षा नीतिको निम्ति मार्गदर्शन गर्छ भन्ने मेरो विश्वास छ र विश्वविद्यालय ऐनको पनि आवश्यकता छ र त्यसको तयारीतिर पनि हामी लाग्नु नै छ।
संघीय शिक्षा ऐनको अभावमा विद्यालय शिक्षा भद्रगोल बनेको छ। शिक्षक व्यवस्थापनमा समस्या देखिएको छ भने नियमन फितलो बन्न पुगेको छ। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विधेयक चाँडो ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। दाहालले राजनीतिक एजेन्डा र जनताको जीवनमा परिवर्तन गर्ने विश्वाससहित कोही आए ठाउँ छोडिदिन तयार रहेको बताए। तर अहिले विचार, सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित नभई सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखिएको उनको भनाइ छ। उनले 15 वर्ष पहिले कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु आफ्नो गल्ती भएको बताए। कांग्रेस महामन्त्री थापाले विश्वविद्यालयभित्र राजनीति गर्न नपाउने कानुन बनाउन प्रस्ताव गरे। उनले राजनीतिक दलका कारण विश्वविद्यालयहरू थला परेको भन्दै विश्वविद्यालयमा अब प्राध्यापक, कर्मचारी र विद्यार्थीले दलको झोला बोकेर छिर्न नपाउने कानुनी व्यवस्था गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराए।
एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। होइन भने यो पापले, अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। र यसका निम्ति पनि भावनाले मात्र हुँदैन, यसका निम्ति पनि कानुन चाहिन्छ। जसरी सङ्घीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ, विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन।
कांग्रेस महामन्त्री थापाले भ्रष्टाचार प्रकरणको छानबिनलाई खुट्टा नकमाई अगाडि बढाउन आग्रह गर्दै सरकारलाई कांग्रेसले दोहोरोसँग साथ दिने प्रतिबद्धता जनाए। ललिता निवास प्रकरणमा जोडिएका समरजङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पोखरेल र महर्जनलाई आज काठमाडौँबाट पक्राउ गरेको हो। गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टिकिङसा गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जनलाई ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज किर्ते गरेको कसुरमा पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी।
दिए। तत्कालीन अधिकृत पोखरेलले समरजङ कम्पनीको नाममा रहेको जग्गा सरकारी कागज कृत्य गरेर टिकिङसा गुटीमा लैजान भूमिका निर्वाह गरेको तथा महर्जनले 6 लाख रुपैयाँ लिएर नक्कली मोही बनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस प्रकरणमा हालसम्म 12 जना पक्राउ परेकामा 3 जना भने अदालतको आदेशका कारण छुटेका छन्। एक कर्मचारी र एक कानुन व्यवसायी बीच भएको भनिएको झगडाको असर देशभरका अदालतमा परेको छ। जिल्ला अदालत ललितपुरमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङमाथि अधिवक्ता अमिर लामिछानेले हात हालेको विषयलाई लिएर कानुन व्यवसायीले 2 दिनदेखि देशभरका अदालत ठप्प पारेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस ठप्प पारेका हुन्। उनीहरूले बहस रोकेर प्रदर्शन गरेपछि अदालतमा सेवाग्राहीको काम ठप्प भएको छ। कानुन व्यवसायीले कर्मचारीमाथि कुटपिट भएको भनिएको समयको सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्ने, तामाङ विरुद्ध जाहेरी दर्ता गर्नुपर्ने र घटनाको सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग गरेका छन्।
घटनाको बारे सत्य तथ्य बारेमा हामीले सीसी फुटेज खोलौँ न त, एकचोटि हेरौँ न त्यहाँ कसको के दोष रहेछ, त्यहाँ भ्रष्टाचारको विषय पनि छ भनिसकेपछि त्यो चाहिँ बिग्रेको छ। अनि फेसबुकतिर के राखियो भन्दाखेरि भने वैशाखतिर नै त्यो सीसी फुटेज बिग्रेको, सीसी क्यामेरा बिग्रेको भनेर मर्मतका लागि पठाएको भन्ने कुरा त्यतिखेर त्यो एउटा पत्र हाल्यो। त्यसले यो समग्रतामा हेर्दाखेरि के देखिन्छ भने यो खालि एउटा कानुन व्यवसायी र एउटा कर्मचारीको बिचको झगडा नभएर संस्थागत रूपमा एउटा वर्गलाई, खास गरिकन कानुन व्यवसायलाई चाहिँ डिफेम गर्नको लागि त्यो एकदमै साङ्गठनिक रूपमा लागेको देखिन्छ। तपाईँले आफ्नो गरिमा आफ्नो कामबाट, आफ्नो शुद्धताबाट र सुशासनबाट कायम गर्न सक्नुहुन्छ। अर्को एउटा न्यायको एउटा अर्को पाटो जो कानुन व्यवसायी अथवा नेपाल बार एसोसिएसन, त्यसलाई बदनाम गरेर तपाईँ चाहिँ राम्रो हुन सक्नुहुन्न। यो कुरा चाहिँ कर्मचारी वर्गले अथवा न्यायालयले बुझ्नु जरुरी छ।
जिल्ला अदालतकी कर्मचारी तामाङलाई असार 13 गते हातपात गरेको आरोपमा पक्राउ गरेका अधिवक्ता लामिछानेलाई प्रहरीले आइतबार रिहा गरिसकेको छ। नेपाल बारले भने तामाङले कानुन व्यवसायीसँग घुस मागेको र नदिँदा हातपात गरेको आरोप लगाइएको भन्दै हातपात गरेको प्रमाण देखाउन चुनौती दिएको छ। बारको टोली तामाङ नै दोषी भएकाले निष्पक्ष छानबिन गरी कारबाही गर्न माग गर्दै आइतबार जिल्ला प्रहरी कार्यालय ललितपुरमा जाहेरी लिएर पुगेकामा प्रहरीले दर्ता गर्न अस्वीकार गरेको थियो। दुईजनाबीच भएको भनिएको झडपलाई विवादको विषय बनाउँदा त्यसको मार सेवाग्राहीमाथि परेको छ। सरकारले अनुदान दिएर भित्र्याएको मल कालोबजारी गर्न बिचौलिया कहाँ पुर्याउने गरिएको पाइएको छ। अनुदानको मल इलामको एक सहकारीले बिचौलियालाई बेचेको पुष्टि भएको छ। इलाम नगरपालिकाको सूर्यज्योति कृषि सहकारीले किसानको साटो सदरमुकाम स्थित कृषि बीज भण्डारलाई अनुदानको मल बेचेको पाइएको हो। कृषि बीज भण्डारले किसानलाई महँगो मूल्यमा बिक्रीका लागि सहकारीसँग मल किनेको पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले जफत गरेको छ। कृषि बीज भण्डारसँग मल बिक्रीको इजाजत नै छैन। प्रशासनले उक्त पसललाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। जफत गरिएको 34 बोरा युरिया र 18 बोरा डीएपी मल किसानलाई वितरणका लागि नगरपालिकालाई जिम्मा लगाइएको प्रशासनले जनाएको छ। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइएको छ। गुको अर्थ अन्धकार र रूप भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तान्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख छ। गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। पर्वका अवसरमा विभिन्न विद्यालय एवं सङ्घ संस्थाले गुरुजनप्रति सम्मान कार्यक्रम आयोजना गरेका छन्। आजकै दिन वेदलाई ऋग्वेद, आयुर्वेद, सामवेद र अथर्ववेदमा विभाजन गरी यसको अर्थ बुझाउन 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। असार शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। पहिरोका कारण अवरुद्ध नारायणगढ मोगलिङ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मोगलिङका अनुसार चितवनको इच्छा कामना 5 स्थित 3 नम्बर पुलमा आज बिहान पुनः पहिरो खसेपछि सडक अवरुद्ध बनेको थियो। पहिरो पन्छाएर सडक सञ्चालन गरिएको हो। पहिरोसँगै खसेको ढुङ्गाले लागेर ना 6 ख 710 नम्बरको ट्रक चालक समेत घाइते भएका छन्। घाइते चालकको मुगलिङ स्थित एक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसअघि शनिबार रातिदेखि बन्द भएको सडक झण्डै 28 18 घण्टापछि हिजो साँझ पख मात्रै खुलेको थियो। सोही स्थानमा गत बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। मोरङको विराटनगरमा भ्रष्टाचार विरुद्ध पदयात्रा गरिएको छ। नागरिक सशक्तिकरणका लागि जागरण अभियान नेपालले आज विराटनगरमा पदयात्रा गर्दै भ्रष्टाचार नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। राजनीतिक दलका नेता कार्यकर्ता भ्रष्टाचारका अनेकौं प्रकरणमा संलग्न भएको भन्दै उनीहरूले कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। अभियानले भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। मनसुनी वायुको प्रभावका कारण देशभर आंशिकदेखि सामान्य बदली भएको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशको एक दुई स्थानमा भने मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। आज राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। मध्य प्रदेश लगायत बागमती र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेका स्थानमा जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब बिजनेस न्युज। नवलपरासी पश्चिमका किसानले मुख्य बालीको रूपमा बदाम, धान, उखु, केराको खेती गर्ने गर्दछन्। बदाम खेतीबाट विस्थापित भएका किसानले उखु खेती गर्दै आएका थिए, तर पछिल्लो समय उखु उत्पादन पनि घटेको छ। उत्पादनको उचित मूल्य नपाएपछि किसानले उखु लगाउने छाडेका छन्। उखु खेती गरिरहेका किसान पनि उधारोमा बेच्न बाध्य छन्। नवलपरासी पश्चिमका किसानले मात्रै उधारो र अनुदान बापतको 6 करोड भन्दा बढी रकम पाउन बाँकी छ।
नवलपरासीमा यतिबेला लुम्बिनी, बागमती र इन्दिरा गरी 3वटा चिनी उद्योग सञ्चालनमा छन्। यी उद्योग पनि नियमित चल्दैनन्। सरकारले उत्पादनको मूल्य समयमै नतोकिदिँदा हरेक वर्ष किसान एउटै पीडामा छन्। यस वर्ष पनि सरकारले तोकेको अनुदान बापतको रकम उखु किसानले कहिले पाउँछन् भन्ने टुङ्गो छैन।
अहिलेसम्म मिलले के भन्छ भने नेपाल सरकारले हामीलाई कुनै पनि किसिमको परिपत्र गरेको छैन भनेर चाहिँ ठगिराखेको अवस्था छ। किसानलाई चाहिँ ठगी गर्दै आएको छ। अब यो के हो थाहा भएन। अब नेपाल सरकारले परिपत्र नगरे हो कि अब मिलहरूले चाहिँ आपसमा ठगी गरेका हुन् होइन। अब त्यो अब मिडिया मार्फत नै अब नेपाल सरकारको ध्यानाकर्षण होस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
कृषि प्रधान देशमा कृषि पेसा भन्दा पनि जीवन निर्वाह गर्ने साधनको रूपमा मात्रै विकसित हुँदै गएको छ। यहाँ नगदे बालीबाट किसानले नगद पाउन वर्षौं लाग्छ। किसानले 2073 सालदेखिको अनुदान बापतको करिब 70 लाख र समर्थन मूल्य अन्तर्गतको करिब 67 लाख पाउन बाँकी छ। त्यस्तै उद्योगबाट करिब 5 करोड बक्यौता पाउन बाँकी छ। बक्यौता उठाउन कुनै निकायबाट सहजीकरण नभएको किसानको गुनासो छ।
3,04,225 रुपियाँ म जस्तो किसानको पैसा 25 रुपियाँ अनुदान पाउने पटक पटक मैले तगादा गर्दाखेरि किसानको यहाँ के अरे किसान साथीहरूले तगादा गर्दाखेरि त्यो 65 लाखको कोही पनि देखिएन। यो समिति पैसा कहाँ गयो, अध्यक्षले कहाँ गर्यो, कसलाई दियो, कसरी यो गर्यो कि अहिलेसम्म त्यही पीडा चाहिने मिलोमतोमा के अरे मिलवालाको मिलोमतोमा अहिले पनि 20 रुपियाँ, कहिले 25 रुपियाँ, कहिले के, कहिले यस्तो हुन्छ, कहिले उस्तो हुन्छ भनेर यिनी खाएकै हुन्, भ्रष्टाचार गरेकै हुन्।
उद्योगले किसानलाई वर्षौंसम्म झुलाउँदा समेत सरकार मौन बस्नुले किसानले सरकार नै व्यवसायीलाई संरक्षण गर्न लागेको आशंका व्यक्त गरेका छन्। यता उखु किसानका पूर्व अध्यक्ष समेत रहेका प्रतापपुर गाउँपालिकाका प्रमुखले भने आफूले मिल व्यवस्थापन समितिलाई पत्र नै काटेर किसानको बक्यौता रकम उपलब्ध गराउन अनुरोध गरेको बताउँछन्।
बढोत्तरी रकम जुन पर सालभन्दा यो वर्ष बढेको छ त्यो रकम चाहिँ किसानहरूलाई भुक्तानी नपाएको अवस्थामा हामीले सम्बन्धित चिनी मिलहरूलाई पत्राचार, लिखित पत्राचार पनि गरिसकेका छौँ र यो असाढ मसान्तभित्र उहाँहरूले हामीले यो 20 रुपियाँ जसरी पनि भुक्तान गर्छौँ भन्ने कमिटमेन्ट पनि हामीलाई गर्नुभएको छ। हामीलाई विश्वास के छ भने त्यो 20 रुपियाँ जुन नेपाल सरकारले बढोत्तरी गरेको छ र मिलको दायित्वभित्र पर्छ, त्यो मिलले केही दिनभित्र यो 20 रुपियाँ दिनुपर्छ।
देशमा सरकारी स्वामित्वमा सञ्चालित उद्योगको दुर्दशा बताइसक्नु छैन। खुल्ला सिमानाका कारण भारतबाट भित्रने चिनीले नेपालमा उत्पादित हुने चिनीको बजार खस्किएको छ। तिनै तहका सरकारलाई किसानको प्रश्न छ, सरकार नगद लगानी गरेर हामीले कहिलेसम्म उधारोमा परिश्रम बेच्ने, हाम्रो रकम कहिले दिलाउने? ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
अब ग्यालेक्सी स्पोर्ट्स। सिंगापुरलाई 97 रनले हराउँदै नेपाल मलेसियामा जारी 16 वर्ष मुनिको एसिसी इस्ट जोन कपको फाइनल प्रवेश गरेको छ। बायोमास ओभल क्रिकेट मैदानमा 185 रनको लक्ष्य पछ्याएको सिंगापुर 31 ओभर 3 बलमा 87 रनमा समेटियो। सिंगापुरका लागि ओपनर रोशन रविचन्द्रनले सर्वाधिक 24 रन बनाउँदा कबिर बेर्लियालले 11 रनको योगदान गरे। सिंगापुरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि कृतिक कामतले 3 तथा सन्तोष यादव, अभिषेक तिवारी, नरेन भट्ट, प्रतीक पोखरेल र अशोक धामीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 184 रन बनाएको थियो। नेपालका लागि ओपनरद्वय सूर्यासु कोइराला र निरज कुमार यादवले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरे। कोइरालाले 43 र यादवले 42 रन बनाए। त्यस्तै अभिषेक तिवारीले 25 र सन्तोष यादवले 18 रनको योगदान गरे। प्रतीक भट्टराई 12 र कृतिक कामत 10 रनमा आउट भए। दिपु कुमार 12 रनमा not out रहे। सिंगापुरका हरिहरनले 3 तथा हर्ष वेकटराम र कबिर बेर्लियारले 2-2 विकेट लिए। अब उपाधिका लागि नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको अर्को सेमी फाइनलमा हङकङलाई पराजित गर्दै मलेसिया फाइनलमा प्रवेश गरेको छ। फाइनल खेल मंगलबार हुनेछ। पराजित सिंगापुर भने तेस्रो स्थानका लागि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। आइसिसी विश्वकप छनौट अन्तर्गत सातौं स्थानका लागि भोलि नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डको सामना गर्दैछ। नेपालले आयरल्यान्डसँग एक दिवसीय खेल्न लागेको यो पहिलो पटक हो। नेपालले हिजो युएईलाई 3 विकेटले हराउँदै आयरल्यान्डसँगको भिडन्त पक्का गरेको हो। टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डले सुपर सिक्समा स्थान बनाउन नसकेपछि अमेरिकालाई हराउँदै सातौं स्थानको लागि स्थान बनाएको। जारी छनौटमा नेपालले समूह चरणमा अमेरिकालाई मात्र हराएको थियो भने जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएको थियो। नेपालले सन् 2001मा अलग फर्म्याटको छनौट खेलेको थियो। यसपछि 2015मा खेलेको ग्लोबल क्वालिफायरमा नेपाल 9औं भएको थियो। सन् 2018मा भने नेपाल 8औं भएर एक दिवसीय मान्यता प्राप्त गर्न सफल भएको थियो। अब ग्यालेक्सी इन्टरनेसनल। उत्तरी वेस्ट बैंकको जेनिन शिविरमा इजरायली सेनाले हवाई आक्रमण तीव्र बनाएको छ। इजरायली सेनाले जेनिनमा सोमबार रातिदेखि निरन्तर हवाई आक्रमण गरेको स्थानीयले बताएका छन्। आक्रमणमा 9 जना सर्वसाधारणको मृत्यु भएको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणमा 20 भन्दा बढी घाइते भएका छन्। इजरायली डिफेन्स फोर्स आइडिएफले भने विज्ञप्ति जारी गर्दै जेनिन क्षेत्रमा आतंकवादी पूर्वाधारमा आक्रमण गरिरहेको जनाएको छ। आइडिएफले जेनिन शिविरलाई आतंकवादी समूहले लुक्ने स्थानको रूपमा प्रयोग गरेको दावी गरेको छ। अमेरिकाको बाल्टिमोरमा अज्ञात बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 2 जनाको मृत्यु भएको छ। 28 जना घाइते भएका छन्। मेरील्यान्ड राज्यको बाल्टिमोर स्थित एक उत्सव भइरहेको स्थानमा अन्धाधुन्द गोली प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गोली लागेर घाइते हुनेमा 14 बालबालिका पनि छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार घटनास्थलमा 30 भन्दा बढी गोली चलेको थियो। घटनामा थुप्रै बन्दुकधारी संलग्न रहेको प्रहरीको अनुमान छ। आक्रमण वा आक्रमणकारीबारे भएका जानकारी तथा भिडियो उपलब्ध गराइदिन प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। हामी ग्यालेक्सी न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। संघीय शिक्षा विधेयक केही दिनभित्रै संसदमा लैजाने तयारी भएको प्रधानमन्त्री दाहालको भनाई। विश्वविद्यालयभित्र राजनीति गर्न नपाउने कानुन बनाउन काङ्ग्रेस महामन्त्री थापाको प्रस्ताव। कानुन व्यवसायी र कर्मचारी बीच भएको झगडाको असर न्याय सम्पादनमा। देशभरका अदालत 2 दिनदेखि ठप्प। घटनाको सत्य तथ्य सार्वजनिक गर्न कानुन व्यवसायीको माग। ललिता निवास प्रकरणमा पक्राउ परेको संख्या 12 पुग्यो। समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र नक्कली मोही महर्जन पनि समातिए। वेस्ट बैंकको जेनिन शिविरमा इजरायली सेनाको हवाई आक्रमण तीव्र। 9 जना सर्वसाधारण मारिएको प्यालेस्टिनको दावी, 20 भन्दा बढी घाइते।
र सिंगापुरलाई 97 रनले हराउँदै नेपाल 16 वर्ष मुनिको एसिसी इस्ट जोन कपको फाइनलमा उपाधिका लागि मंगलबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। ग्यालेक्सी न्युज अहिलेलाई सकियो। साँझ 6 बजे प्रदेश न्युज लिएर आउनेछौँ। नमस्ते।